टर्च लाइट ल्यायौँ भने त्यो लिनको लागि सबभन्दा ठुलो घर भएको मान्छे आउँछ, दुखी मान्छे आउँदैन। म अहिले यहाँबाट प्रश्न गर्न चाहन्छु, त्यो 6 लाख रुपियाँ पैसा कहाँ गयो? क्या नेपाल ब्याङ्कमा राखिएको पैसा त्यो कहाँ गयो? काठमाडौँमा राम्रैसँगले चाहिँ दुई पट्टि तिखारी र चामलकै भात खाइन्थ्यो, छोडेर गाउँमा आएर बस्ने अठोट गरियो। र यो समस्यासँग जुझ्नको लागि चाहिँ हामी अगाडि बढ्यौँ। थुप्रै कुराहरू आए। यी कुराहरू, यी आवाजहरू आज मात्रै उठेको होइन, मैले जान्नदेखि उठेको, हामीले जान्नदेखि उठाएका छौँ। मलाई सम्झना छ, अघि एकछिन बाहुण्डाँगी हाम्रो वडा कार्यालयमा हाम्रो टङ्कबहादुर खड्का आदरणीय मेरो मामा पनि हुनुहुन्छ, उहाँ 54 सालको सदस्य हुनुहुन्थ्यो। अघि हामीले दुःखे सुखेको कुराहरू, हात्तीका कुराहरू पनि उठायौँ। हाम्रो आदरणीय नीलकण्ठ सर त्यो बेलामा गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो। त त्यो बेलामा यो ठाउँमा हामीसँग एक बोतल मट्टीतेल किन्ने पैसा किसानसँग थिएन, एउटा तिरपल किन्ने पैसा थिएन। त्यो गाउँपालिकाले व्यवस्थापन गर्थ्यो। एउटा सक्रिय जुझारू हिसाबले भूमिगत अवस्थाबाट राजनीतिक कुरालाई बुझेर यो क्षेत्रमा अध्यक्ष बन्नुभएका आदरणीय नीलकण्ठ सरले यो हामीले मात्रै गर्दा हुँदैन, यसका लागि चाहिँ विभिन्न पहलहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय पहलहरू गर्नुपर्छ भनेर सबभन्दा पहिला मानव हात्ती द्वन्द्व व्यवस्थापन समिति न्यूनीकरण समिति भनेर गठन गरियो। उहाँले काम गरेको एक वर्षभित्रमै नेपाल सरकारसँग उहाँले यसरी नै आवाजहरू पुर्याएर एउटा पिस्कर भन्ने संस्था ल्याउनु भयो। र त्यो पिस्करले पहिला सुरुमा हामीलाई मौरी पाल्न सिकायो, हात्ती बार रोक्न सिकायो, हामीलाई खोर्सानीको धुलो हाल्न सिकायो। यहाँका चाहिँ बौद्धिक साथीहरू, अलिकति पढेका साथीहरूलाई श्रीलङ्कासम्म पुर्याउन मद्दत उद्यम गर्यो। तर त्यो समिति पछाडि किन किन त्यो आफै विलय भएर गयो। तर पनि त्यतिखेर सिकाएका पिस्करको मौरी पालन कुराहरू अहिले पनि हामीले अवलम्बन गरिरहेका छौँ। त्यो पछाडि अघि सनत दाइले उठाउनुभएका कुरा, हामी अलिअलि भर्खर संरक्षणसँग जोडिँदै थियौँ। हामीले त्यतिखेर खोलामा विष हाल्नु हुँदैन, चराचुरुङ्गी मार्नु हुँदैन, यस्तो किसिममा हामी काम गर्दै गर्दाखेरि हामीले पनि यो हात्तीमा केही चासोहरू राख्यौँ। अघि सनत दाइले नाम उठाएको शङ्कर लुइटेलजी, मनोज थापाहरूले चाहिँ यो फेन्सिङको एउटा अवधारणा बाहुण्डाँगी स्कुलमा प्रदर्शन गर्नुभयो, त्यसमा मलाई पनि निम्तो गर्नुभएको थियो, त्यो प्रभावकारी भयो। त्यो पछाडि केही कामहरू भए। पछि माननीय धर्म घिमिरेले आफ्नै काँधमा पोल बोकेर केही कामहरू गर्नुभयो। म निरजजीलाई पनि सम्झन चाहन्छु, त्यतिखेर 6 लाख रुपियाँ पैसा बचत भएर नेपाल ब्याङ्कमा राखिएको थियो। म अहिले यहाँबाट प्रश्न गर्न चाहन्छु, त्यो 6 लाख रुपियाँ पैसा कहाँ गयो? क्या नेपाल ब्याङ्कमा राखिएको पैसा त्यो कहाँ गयो? हामीले थाहा पाएनौँ। त्यो खोज्ने अधिकार अहिले पनि हामीसँग छ। त्यो पछाडि त्यो फेन्सिङले काम गर्यो। सँगसँगै हामीले एउटा प्रकृति संरक्षण समाज भनेर काठमाडौँमा राम्रैसँगले चाहिँ दुई पट्टि तिखारी र चामलकै भात खाइन्थ्यो, छोडेर गाउँमा आएर बस्ने अठोट गरियो। र यो समस्यासँग जुझ्नको लागि चाहिँ हामी अगाडि बढ्यौँ र प्रकृति संरक्षण समाज भनेर एउटा संस्था गठन गऱ्यौँ र हामीले केही अवधारणाहरू बाहिर ल्यायौँ। त्यतिखेर पनि हामीले काम गर्दाखेरि म आज पनि एउटा दुःख लाग्छ, मैले काम गर्दै गर्दाखेरि भन्दाखेरि यहाँ अहिले हामीले टर्च लाइट ल्यायौँ भने त्यो लिनको लागि सबभन्दा ठुलो घर भएको मान्छे आउँछ, दुखी मान्छे आउँदैन। हामीले आफ्नो बानी चाहिँ कहिले सुधार्ने? हामी 1000को टर्च किन्न सक्दैनौँ, तर कहीँबाट आयो भने त्यो हामीले दिनौँ भने त्यो हामीमाथि प्रहार हुन्छ। त्यसो भएकोले हामी पनि बदलिनुपर्छ। यसरी काम गर्दै आउने क्रममा त्यहाँ पनि केही चाहिँ द्वन्द्वहरू भए र हाम्रो हरिप्रसाद उप्रेती दाईको चाहिँ अध्यक्षतामा एउटा सङ्घर्ष समिति निर्माण भयो, डाङडाङ डुङडुङ भयो। त्यो फेन्सिङ तारलाई 17 किलोमिटर बनाइयो र आज पनि त्यो फेन्सिङ तारले काम नगर्दाखेरि मलाई कहिलेकाहीँ भन्न मन लाग्छ, म आफै अभागी रहेछु। नयाँ नयाँ हुँदा सेतियो, म मेरो कार्यकालमा आएपछि त्यसले काम पनि गर्न थाल्यो, अब प्रहारहरू चाहिँ आउँछ। तर हामी एक दुईवटा कुरामा हिजो पनि नगरपालिकामा हाम्रो एउटा बहस भयो, छलफल भयो, 8-9वटा चाहिँ बुँदाहरू त्यो विषयमा केन्द्रसम्म जाने गरेको नगरपालिकाको तयारी, त्यसमा बाहुण्डाँगीलाई समेत प्रतिनिधित्व गरेर लाने एउटा चाहिँ छलफल भयो। म सबै साथीहरूलाई, सबै महानुभावहरूलाई म सविनय अनुरोध गर्न चाहन्छु, सबभन्दा पहिला यो हात्ती खेदाउने नै हो भने पहिला तपाईँ हामी एक ठाउँ उभिनुपर्छ। यो हात्ती रोक्ने नै हो भने तपाईँ हामीहरू एक ठाउँ उभिनुपर्छ। उसले गरेको बेठिक, मैले गरेको ठिक, मेरो पार्टीले गरेको ठिक, मेरो पार्टीले गरेको बेठिक, यो खालको चाहिँ हामीले विवाद निम्त्याएर तल्लो घरको मामाको छोरा र पल्लो घरको फुपूको छोरा, तल्लो घर र माथिल्लो घरको चाहिँ साल दिदी र माल दिदीको, तल्लो पार्टी र माथिल्लो पार्टीको कुरा गरेर हामीले चाहिँ यो समस्यालाई सधैँ चाहिँ विवादको रूपमा ल्याउने हो भने यो समस्या मान्छे बाँचुन्जेलसम्म समाधान हुँदैन। म यहीँबाट ढोका दिन चाहन्छु। जब हामी एक हुन्छौँ, जब हाम्रो एउटै नारा हुन्छ, जब एउटै धारा हुन्छ, अघि पनि यहाँ मैले साथीहरूको प्रस्तावनाहरू यहाँ पठाउनु भएको कुराहरू सुने। हामी त्यही धरातलको साथीहरू हामी नै हो, तपाईँ हामी नै हो, म पनि छु त्यसमा। तर त्यो एउटै बनाएर दिनुभएको थियो भने त्यो 15,000को चाहिँ नीलकण्ठ सरले नै बोलेकोमा अरू बुँदा थपेर दिनुभएको थियो भने अझ राम्रो थियो। यहाँ त कन्फ्युज पनि आयो, एउटाले एउटा भनेको छ, अर्कोले अर्को भनेको छ। त्यसले गर्दाखेरि अर्जुन कार्की, साइना कार्कीको छोरो, हलीको छोरो, यो बाहुण्डाँगीमा हात्ती चराउन आएको होइन। मलाई लाग्छ यो हात्तीको द्वन्द्व व्यवस्थापन गर्नलाई मेरो बाउ र आमाले यहाँ जन्माएको जस्तो मलाई लाग्छ, मेरो तर्फबाट हेर्ने हो भने। हामीले तर जहिले पनि अर्जुन कार्कीलाई नेगेटिभ कुरा गऱ्यौँ, जहिले पनि धकेल्यौँ, जहिले पनि अगाडि बढ्न दिएनौँ। यसका थुप्रै उदाहरणहरू छन्। त्यस कारणले गर्दाखेरि म सबै राजनीतिक दलका साथीहरू, म अहिले नयाँ आउनुभएका साथीहरू, म कहिलेकाहीँ सुन्छु समितिहरू भङ्ग गर्नुपर्छ। समिति भङ्ग गरेर समस्या समाधान हुँदैन। अरू थुप्रै समितिहरू गठन गरौँ न। हाम्रो न्युटन भाइहरूको चाहिँ सक्रियतामा रहेको आरआरटी जस्तो अरू आरआरटीहरू बनाऊ, हाम्रो हरिदाईको नेतृत्वमा भएको मानव हात्ती द्वन्द्व जस्तो चाहिँ अरू अरू वार्डमा पनि बनाऊ, टोल टोलमा चाहिँ मानव हात्ती द्वन्द्व व्यवस्थापन न्यूनीकरण गर्ने टोल टोलबाट समितिहरू बनाएर अगाडि बढाउँ न। यो आवाजहरूलाई कहाँ कहाँ लानुपर्ने हो लैजाउँ। र कहिलेकाहीँ दुविधाहरू आउँछ, हामीले काम गरेका छैनौँ होइन, थुप्रै कामहरू हामीले गरेको छौँ। यो हामी जिउँदो हुन्जेलसम्म मान्छेले स्वीकार्दैन, मरेपछि एक दिन स्वीकार्छ भन्ने मलाई लागेको छ। किनभने हामीले यो समुदायलाई गलत हुने गरी कुनै पनि डिसिजन गरेका छैनौँ। त्यो कुनै त्यस्ता प्रमाणित कुराहरू छन् भने तपाईँहरूले मलाई नाङ्गे झार पारेर कानुनी रूपमा उठाउन सक्नुहुन्छ, तपाईँहरूले सामाजिक मलाई चाहिँ कारवाही गर्नु सक्नुहुन्छ। तर भ्रम छरेर मानिसहरूलाई चाहिँ अनावश्यक कुराहरू गरेर, अब तपाईँ यो अघि यहाँ राहतको कुराहरू आयो, राज्यले के भनेको छ भने कसैको पनि बिगार गर्यो भने राहत दिनु एउटा निश्चित दायरा छ। यहाँ थुप्रै अनुहारहरू हुनुहुन्छ, धान नभएका किसानहरूले चियाबारीको फोटो खिचेर ल्याएर पनि राहत लगेका रहेछन्। मकै नभएकोले पनि तपाईँको चाहिँ चिया बगानको फोटो खिचेर ल्याएर राहत लगेको रहेछन्। एक खुट्टी तपाईँको एक खुट्टी मात्रै बाली खिचेकोमा पनि राज्यको पैसा लगिरहेको रहेछ। त्यसकारणले हामीले भनिरहेका छौँ अब राहत होइन, अब क्षतिपूर्ति दिनुपर्छ। अस्ति प्रधान डाँडाको 1 लाखभन्दा बढीको सुपारीको बिरुवा मासियो, उसले चाहिँ राज्यबाट 10,000 पनि पाएन, किनभने सुपारीमा क्षतिपूर्ति थिएन। आज हामीले लागेर तपाईँहरू हरिदाईहरू, हाम्रो नीलकण्ठ सरहरू, पार्टीका सबै साथीहरू जानुभएको थियो। हामीले बिमा प्राधिकरणका मानिसहरूलाई मेची नगरमा झिकेर त्यो राहतहरूलाई चाहिँ परिवर्तन गर्ने कुराहरूमा हामीले यहाँ आफ्ना कुराहरू राख्यौँ। काठमाडौँमा भएका हामीले चिनेका, जानेका, बुझेका साथीभाइहरूलाई समेत यो कार्य गर्नको लागि अनुरोध गऱ्यौँ। मलाई लाग्छ यो कामले हिजो पनि मैले त्यहाँ भने, त्यो एकल मेचीनगर नगरपालिका वडा नम्बर 4 को पहलमा युएनडिपीबाट यही अगस्त 1 गतेदेखि मेची नगरको 4 नम्बर वार्डमा कार्यालय रहने गरी सबै घर परिवार र सबै बाली नानीहरू बिमाको कार्यक्रममा आइरहेको छ। यो बारेमा हामीले निकै ठुलो पहल गरिरहेका छौँ। म माननीयज्यूलाई यो अवगत गराउन चाहन्छु, यो युएनडिपी मार्फत यो कार्यक्रम चाहिँ प्राप्त भएको छ। अब त्यहाँबाट पनि जनतालाई केही न केही राहत हुन्छ। हामीले भने जस्तो, अघि साथीहरूले भन्नुभयो जस्तो, यो हात्ती चाहिँ कुनै धामी झाँक्रीले सातो बोलाए जस्तो त्यो सातो बोलाएर आउने, सातो नबोलाएर त जाने होइन, त्यो मान्छेले बोलाएर आउँदैन। तर उसले एउटा कुरा चाहिँ बुझ्नु।
रहेछ, मान्छे रिसाएको छ कि खुसी छ, त्यति क्षमता चाहिँ पशुले बुझ्दो रहेछ। त्यसले गर्दाखेरि हामीले बाहुण्डाँगीमा आतङ्क भनेर बाहुण्डाँगीलाई हामीले विगतदेखि नै भन्यौँ र त्यो बेलामा हाम्रो शम्भु प्रधान र शम्भु प्रधानको जुन दाम्पत्य जीवनलाई घरभित्रै धुरन फर्काउन नपाइकन त्यहाँ हात्तीले विभत्स हत्या गर्यो। त्यो पछाडि हाम्रो क्षेत्रका चेलीबेटीहरू विवाह भएर अरू अन्यत्र नजाने, अन्यत्रको चेलीबेटीहरू यहाँ नआउने, यस्ता समस्याहरू यो समाजले भोग्दै आएको थियो। त्यसकारणले हामीले त्यो हात्तीले आतङ्क भनेको पनि बुझ्दैन, मैत्री भनेको पनि बुझ्दैन, उसको आउने काम उसको जाने काम भइरहेछ। त्यसकारणले त्यो आतङ्क भन्ने शब्दले हाम्रो समाजको मूल्य घटायो, हाम्रो चाहिँ यहाँका चाहिँ चेलीबेटीहरूको अवसरहरूलाई गुमायो। यसलाई चाहिँ एउटा मैत्री हिसाबले लैजाउँ भनेर हामीले नारा मात्रै फेरेको। अनि पर्यटनको कुरा पनि साथीहरूले बेला बेला उठाउनुहुन्छ। यो पर्यटन गरेर हात्ती आएको होइन, हात्ती आएपछि पर्यटनसँग जोड्नु खोजेको र यसलाई मान्छेलाई हात्ती देखाएर होइन। मैले हिजो पनि एनके सरलाई भने, नीलकण्ठ सरको पालोमा एकजना के नाम दाजु, बाबुराम यादवजी भन्ने चाहिँ रिसर्च गर्न आउनुभयो र पहिलोचोटिको यो बाहुण्डाँगीको थेसिस नीलकण्ठ तिवारीज्यूको अध्यक्षतामा उहाँले लेख्नुभयो र संसारभरि बाहुण्डाँगीको समस्यालाई त्यो थेसिसले चाहिँ अगाडि बढायो। त्यो पछाडि फेरि थुप्रै मानिसहरू कहिले शङ्करजीसँग जोडेर, कहिले हामीसँग जोडेर, कहिले अरू साथीहरूसँग जोडेर विभिन्न विधाका साथीहरू यहाँ आउँदाखेरि कम्तीमा हामीले आउने मान्छेहरूलाई यहाँको दुःख, यहाँको हात्तीको समस्या, यहाँ हात्ती आउने गरेका अवस्थाहरू, यी सबै कुरालाई बुझ्नको लागि चाहिँ यहीँ राखौँ, यहीँको खाना खुवाउँ र यहाँका घरहरूलाई पनि दुई चार पैसा आय आर्जन गरौँ भनेर त्यसलाई पर्यटनमा जोडेको। त्यो एकैचोटि हामी माथि पुग्ने गरेको लागि पनि होइन, यसले एक दिन चाहिँ हाम्रा हरियाली, हाम्रा यहाँका चाहिँ बहुतले खेतीहरू, यहाँका मठ मन्दिरहरू, धार्मिक क्षेत्रहरू, यहाँका चाहिँ संस्कार संस्कृतिहरू, यी कुराहरूलाई चाहिँ हामीले जोड्नका लागि पर्यटन जोडेका हौँ। न कि त्यो हात्तीले पर्यटन बुझ्छ, न त्यसले आतङ्क बुझ्छ। उसले बुझ्छ त यहाँ लगाएको बाली बुझ्छ, उसले खानेकुरा बुझ्छ। र यसलाई रोक्नको लागि हामीले चाहिँ विभिन्न ठाउँमा राति 12 बजे मेची खोलामा सिडिओ साहबहरूलाई बोलाएर, पत्रकारहरूलाई बोलाएर हामीले पत्रकार सम्मेलन गरेर यहाँका दुःखलाई चाहिँ लाइभ रूपमा चाहिँ अगाडि प्रत्यक्ष रूपमा हामीले देश विदेशमा पठाएका छौँ। हामीले गरेका थुप्रै कामहरू सकारात्मक नै छन्, तर पनि हात्ती आउनु छोडेको छैन। यो आउनु हुँदैन भन्ने नै मान्यता हो हाम्रो। हाम्रो आरआरटीको भाइहरूले अघि यहाँ हाम्रो श्रद्धेय भाउजू हुनुहुन्थ्यो, ढुङ्गेल भाउजू जानुभएछ अहिले। हामीले यस्ता कुराहरूलाई पनि प्रतिबन्ध गरेका छौँ कि यहाँ आउने रिसर्च गर्न आउने मान्छेहरूले, यहाँ आउने पत्रकारहरूले उहाँहरू जस्तो चाहिँ क्षति पुगेको परिवारमा गएर फेरि 20 वर्ष पछाडि भन्नुहोस् त तपाईँको श्रीमान कसरी हात्तीले लसर पसर पार्यो, भन्नुहोस् त कतापट्टि थियो उहाँको टाउको। त्यो कुरा भनिरहँदाखेरि उहाँ त एउटा किसानको परिवार, कहिले पत्ती टिप्नुपर्ने, कहिले अर्काकोमा मेला जानुपर्ने मान्छेलाई पनि बोलाएर फेरि 20 वर्ष पछाडिको आँसु झार्न लाउने र त्यो वेदनालाई साट्ने कामहरू हामीले बन्द गराएका छौँ। त्यसो गर्न पाइँदैन। र यसको लागि चाहिँ हामीले अब वडा कार्यालयमै यसपालि नगरपालिकाले पनि बजेट विनियोजन गरेको छ कि यो बाहुण्डाँगीमा भएका सबै घटनाहरूलाई चाहिँ कसरी सुसूचित गर्ने र भनेर सूचना केन्द्रको रूपमा एउटा स्थापित गर्दैछौँ। हिजो अस्ति अघि हरिदाईले नाम लिनुभएको रामबहादुर पराजुली, उहाँलाई चाहिँ 65 सालतिर हात्तीले लसर पसर पारेर घाइते बनायो। अहिले उहाँको कुनै जग्गा जमिन छैन, सबै बिक्री भयो। कमल राई वडा नम्बर 2 मा हुनुहुन्छ, उहाँलाई चाहिँ खमारमा हात्तीले पछाड्यो, भुँडी नै बाहिर निकाल्यो, उहाँ अहिले जीवित हुनुहुन्छ। यस्ता मानिसहरूलाई म आफू लागेर मेची नगरबाट यसपटक पहिलोचोटि 25-25 हजार रुपियाँ उहाँहरूलाई चाहिँ राहत दिएका छौँ। यो वडामा नवीन बरालको बुवा बितेर जानुभयो, लगायत थुप्रै हाम्रो दिवालीहरू जम्मा 4जना मान्छे यो वार्डबाट चाहिँ विलय भएर जाने परिवारहरूलाई 12-12 हजारको दरले हामीले केही कार्यक्रमहरू राखेका छौँ। विगतमा हामीले दियौँ र अहिले पनि कार्यक्रमहरूमा राखेका छौँ। त्यसो भएकोले म सबै साथीहरूले आक्रोश एकदम छ, यो म स्वीकार्छु, किनभने हामी सुतिरहेको बेलामा हाम्रो घर भत्काएको छ, हाम्रो ज्यान गुमाएको छ, हामीलाई अस्तव्यस्त बनाएको छ र हाम्रो वर्षभरि खाने हाम्रो दसैँ तिहार, हाम्रो दुख बिमार, हाम्रो चाहिँ पाहुना पाता, हाम्रो लुगाफाटा, हाम्रो छोराछोरीको शिक्षा दीक्षा त्यो बालीसँगै निहित छ। त्यो सबै खाँदाखेरि किसानहरूको यो सबै कुरा ध्वस्त हुन्छ भन्ने कुरा हामीले राम्ररी बुझेका छौँ र त्यो कुरालाई हामीले हरेक ठाउँबाट सम्बोधन गरेका छौँ। त्यसैले सबैको चाहना एउटै छ, हात्तीलाई बाहुनदागीतिर आउन दिनु हुँदैन, हात्तीलाई मेचीबाट यता आउन दिनु हुँदैन भन्ने सबैको चाहना छ। अघि आफ्नो खालको कुराहरू आयो, खोइ हाम्रो श्याम भाइ कता जानुभयो? उहाँले मसँग विकल्प छ भन्नुभयो, कता गोप्य ठाउँमा भन्नुहुन्छ थाहा छैन, यहीँ भन्नुभएको अघि राम्रो हुन्थ्यो, सबैले सुनिन्थ्यो। अब विकल्प भनेको पहिला पहिला जानेकै हामीले मणितेल दिने थियो, तिरपल दिने थियो। त्यो पछाडि चाहिँ अलिक आक्रोश भयो, हामीले चाहिँ पुलिसकै बन्दुक, मेरो ससुराली फन्दासिंह पाण्डे बितेर जानुभयो, उहाँले नै पुलिसको बन्दुक खोसेर आफ्नै टाउकोमा चोट पुगेको र उहाँ सजनाबारीसम्म पुगेको नीलकण्ठ दाईहरू यहीँ हुनुहुन्छ। र पछाडि चाहिँ फेरि टुङ ल्याउनु पर्यो भन्नुभयो, टुङ आयो, फेरि करेन्टले उज्यालोले जान्छ भने त्यो उज्यालोमा फेरि करेन्टले हात्तीलाई थापेर हामी आफै पनि बित्यौँ, 4-5 जना मान्छे नै बितेका छौँ। त्यसले गर्दाखेरि हामीले राम्रो काम गर्दाखेरि सबै सफल हुन्छ भन्ने कुराहरू होइन। असल अभ्यास गर्दा गर्दै पनि कतिवटा कुराहरू असफल हुन सक्छ। त्यो असफलता नै त्यो मान्छेको तुच्छता होइन, त्यो मान्छेलाई सक्नु होइन। अब मैले भने त तपाईँहरू स्वीकार्नुहुन्न होला, यदि चियाको काण्ड मैले चाहिँ चम्काएको थिइनँ भने आज बाहुनदागीमा चिया अलिक ढिलो हुन्थ्यो होला। सन्तोष भाइकै ट्र्याक्टर लगेर जोताएको मैले सुरुमा। अब अहिले तपाईँहरू भन्दा भन्दै के भन्न थाल्नुभयो भने फ्याक्ट्री पनि बन्द भयो, यो बित्थामा लगाएको रहेछ, कुनै के के पनि भन्नुहुन्छ। स्वीकार्नु पर्यो। अब त्यतिखेर हामीलाई त्यही आवश्यकता थियो, त्यही गऱ्यौँ, तेजपत्ताको आवश्यकता थियो, उता डम्बरमा अहिले कागती रोपिरहेको छ। त हामी पनि अलिकति परिवर्तन हुनुपर्छ, हामीले पनि सोच्नुपर्छ ऊ पशु हो, पशुलाई हामीले चाहिँ अलिकति व्यवहार परिवर्तन गर्नुपर्छ। र हामीले भनेको कुरा के भने पहिले चाहिँ कुल्डो बोकेर खेद्नु पर्थ्यो खेत जोगाउनको लागि, त्यतिखेर राहत थिएन, उहाँहरूले किसानहरूले ब्याजको पैसा ल्याएर महाजनहरूको खेती गर्नुपर्ने परिस्थिति थियो। अनि बाली बाली खाइसकेपछि उहाँहरूले ब्याज पनि तिर्न सक्नुहुन्थ्यो, साउ पनि तिर्न सक्नुहुन्थ्यो, खाने बाली पनि हुँदैन थियो र उहाँहरू झन् झन् ऋणमा पर्नुभयो। पछि राहतको कार्यक्रम आएपछि कम्तीमा केही न केही चाहिँ केही कार्यक्रमहरूले सम्बोधन गरेको छ। त्यस कारण हामी के आग्रह गर्न चाहन्छौँ भने सहअस्तित्व भनेको यति नै हो, हात्ती खेद्न नजानुहोस्। हात्ती खेद्नको लागि वनले खेद्छ, प्रहरीले खेद्छ, सशस्त्रले खेद्छ, अरू चाहिँ टिम आरआरटी जस्तै अरू टिमहरू बनाएर जान्छन्, मानवीय क्षति हुन नदिउँ। हामीले भन्न खोजेको यति मात्रै हो। मान्छेसँग हामी द्वन्द्व गर्न जाँदाखेरि उसलाई अझ रिस उठ्छ, ऊ अझ ज्यादा रिस उठेपछि हामीमाथि आक्रामक हुन्छ र हाम्रो ज्यान जोखिममा पर्छ भन्ने कुरा मात्रै हो। यसलाई बुझ्ने कुरामा, बुझाउने कुरामा हामीले फरक ढङ्गबाट बुझिरहेको त छैनौँ, हामी कतै त्यसमा भ्रम त छैनौँ भन्ने कुरा। ल हामीले छेक्यौँ, हात्ती पोरपोरा 6 वर्ष आएन, तर केही न केही हात्ती यताबाट त आयो फेरि। र ती आएका हात्तीहरूले चाहिँ अहिले एक्लो हात्तीले घर भत्काउँदै हिँड्दैछ, मान्छेहरूलाई त्यसैले एट्याक गर्छ। त्यसकारण त्यसको लागि चाहिँ एउटा व्यवस्थित वातावरण निर्माण गरौँ भन्ने कुरा हाम्रो हो। त्यस कारणले मैले साथीहरूले ल्याएका कुराहरू, तपाईँले दिनुभएका चाहिँ प्रतिबद्धता पेपरहरूमा मेरो जनप्रतिनिधिको हैसियतले र म यो नागरिकको हैसियतले मेरो पनि तपाईँहरूप्रति चाहिँ तपाईँहरूको धारणाप्रति साथ सहयोग जहिले पनि छ, रहन्छ पनि, रहिरहनेछ। तर कहिलेकाहीँ दुःख लाग्छ मलाई, मेरो 90 वर्ष पुगेको आमाले समेत गाली खानुहुन्छ कि समाजमा भ्रम छ अरे बाबा। मेरो आमाको केही अपराध छैन, मेरो केही अपराध छैन, मैले त्यसो गरेको छुइनँ, म त्यसो गर्दिनँ। म धन सम्पत्ति कमाउनको लागि बाहुण्डाँगीमा बसिरहेको छैन साथीहरू, म त एउटा आन्दोलन अभियान लिएर हिँडेको मान्छे हो। मलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्म मलाई सबैले चिन्छन् र मैले यो हात्तीसँग जोडिएपछि र यो हात्तीसँग जोडिएपछि मैले धेरै साथीभाइहरूसँग चिनजान गर्दा यही बाहुण्डाँगीमा धेरै साथीहरू विपद परेर कहिले कलकत्तामा, कहिले चेन्नईमा, कहिले दिल्लीमा, कहिले सिलगढीमा, कहिले यहीँ पानी ट्याङ्कीमा दुर्घटना हुँदाखेरि ती सबै साथीहरूलाई बिना शुल्क पैसा लिन्थ्यो होला नि, 2 लाख लाग्छ, 3 लाख लाग्छ भनेर लिनु सक्थ्यो नि, जान्दैन नि म पनि, तर बिना सर्त हाम्रो भाइ आउँदैछ यहीँ अगाडि, यही भाइको भाइ चाहिँ नि कोरोनामा चाहिँ नि चेन्नईमा फस्दै गर्दाखेरि सोध्नुहोस्, बिना पैसा त्यो लासलाई कोरोनाको बेलामा बाहुण्डाँगीसम्म ल्याइदिने मान्छे म हो। यस्ता थुप्रै पुनम राईहरू जस्ता मान्छेको चाहिँ त्यतिखेर 78,000 भारू त्यतिखेर उसको 1.5 बिघा जग्गाको मूल्य थियो। त्यस्ता मान्छेहरूलाई 2 पैसा नतिरिकन उल्टै ती साथीहरूले चाहिँ गाडी भाडा दिएर 4,000 दिएर गाउँ गाउँमा ल्याएको थियो। यो हात्तीले दिएको एउटा काम हो, चिनाएको काम हो। त्यस कारणले हामीले अहिले पनि, आज पनि यो स्टेजबाट पनि म माननीयज्यूको छेउमा भन्छु, हाम्रो कानुनले चाहिँ एउटा कुरा वर्जित गरेको छ कि पशु पक्षीलाई मार्न पाइँदैन। यसलाई मार्न पाउने सिस्टम नेपाल सरकारले जुन दिन चाहिँ स्वीकार गर्छ, हामी जम्मै हात्ती मेची खोलामा करेन्ट लगाएर एकै रातमा मारिदिन सक्छौँ। हामीलाई बन्दुक पनि चाहिँदैन, हामीसँग ती आइडियाहरू पनि छन्। त्यसले गर्दा कानुनले वर्जित गरेको कुरा यो टेबलमा बसेर, यो जिम्मेवारीमा बसेर हामीले मार्नुपर्छ भन्न सक्दैनौँ हामी।
भोलि यही अनुहारहरू मध्येमा तपाईँहरू यही गाविसमा, के अरे यही वडामा, यही नगरमा फेरि उपस्थित हुनुहुन्छ जनप्रतिनिधि भएर। त्यतिखेर तपाईँहरूको स्वर बदलिनु हुँदैन। हामी एउटै आवाज दिएर अगाडि बढ्नुपर्छ। त्यसो भएकोले हामीले चाहिँ अस्ति एउटा चाहिँ कार्यक्रम थियो वन र हामीले एउटा कार्यक्रम गऱ्यौँ। के?